प्रिय दर्शकवृन्द नमस्कार। बिआरटी नेपालको नियमित प्रस्तुति कार्यक्रम साक्षात्कारमा म स्टुडियोमा हाजिर भइसकेको छु। कार्यक्रम साक्षात्कार नियमित रूपमा अमेरिकामा भएका विभिन्न राजनीतिज्ञ, विभिन्न साहित्यिक स्रष्टाहरूसँग हामी भलाकुसारी गर्ने गर्छौँ। कोही बेला नेपालबाट अमेरिका आउनुभएका पाहुनाहरूका कुराकानी गर्छौँ त कहिले अमेरिकामै रहेर साहित्य, राजनीति र समाजका विभिन्न क्षेत्रमा सक्रिय रहनुभएका समाजसेवीहरूसँग कुराकानी गर्छौँ। आजको क्रममा हामी यतिखेर अमेरिकाको न्यू ह्याम्सायर राज्यको हुकसेट सहरमा भलाकुसारी गर्न पुगेका छौँ र आज हामी कुराकानी गर्दैछौँ राजनीतिमा सक्रिय रहनुभएकी मडलाशा गुरुङ अर्थात् जेसिका गुरुङ। म जेसिका गुरुङलाई स्टुडियोमा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
यहाँलाई कार्यक्रम साक्षात्कारमा स्वागत छ।
धन्यवाद।
तपाईँको छोटकरीमा परिचय दिनु न।
अनि मेरो नाम चाहिँ मदलाशा हो, मदलाशा गुरुङ। मेरो बाबाको नाम हो हरिप्रसाद अनि आमाको नाम हो तारादेवी। मेरो जन्मस्थल चाहिँ पोखरा कास्की। म यहाँ आएर चाहिँ म अहिले उम्मेदवारमा उठेको छु। म यो नोभेम्बर 8मा चाहिँ हाम्रो इलेक्सन हुँदैछ।
नोभेम्बर 8मा निर्वाचन हुँदैछ।
निर्वाचन हुँदैछ।
कुन पार्टीबाट उठ्नु भएको छ?
म डेमोक्रेटिक पार्टीबाट उठ्दैछु। अनि मलाई चाहिँ हाम्रो डेमोक्रेटिक पार्टीले चाहिँ टिकट चाहिँ दियो, त्यसको चाहिँ म धेरै आभारी छु।
म यही क्रममा जोड्न चाहन्छु मडलाशा गुरुङको राजनीतिक यात्रामा सहयात्रा गर्दै रहनुभएकी अर्कै राजनीतिज्ञ छत्रकुमारी गुरुङ। गुरुङजी नमस्कार।
नमस्ते।
पेसाले के गर्नुहुन्छ अहिले?
म अहिले ह्युमन सर्भिसमा काम गर्छु।
अहिले श्रम ह्युमन सर्भिसमा काम गर्नुहुन्छ।
हजुर।
नेपालमा रहँदा चाहिँ यहाँ अधिवक्ता हुनुहुन्थ्यो भन्ने बाहिर कुरा सुन्न पाइन्छ, त्यसका विषयमा थोरै भनिदिनु न।
नेपालमा त म कानुन व्यवसाय नै थिएँ, कानुन व्यवसाय काम पनि गरेँ। अहिले भइरहेको अन्तरिम संविधान पनि म सेताकार पनि थिएँ वान अफ the. तर यहाँ आएर चाहिँ ठ्याक्कै कानुनी पेसामा चाहिँ गरेको छैन, किनभने यहाँ लाइसेन्स लिनुपर्छ।
यहाँको स्थानीय सामाजिक कार्यक्रममा, राजनीतिमा र साहित्यमा पनि सक्रिय रहनुभएका सोम गुरुङलाई म यही क्रममा जोड्न चाहन्छु। गुरुङजी नमस्कार।
नमस्ते।
यहाँलाई पनि कार्यक्रम साक्षात्कारमा स्वागत छ।
धन्यवाद, thank you.
यहाँको पनि छोटकरीमा जानकारी दिनु न।
परिचय?
परिचयात्मक दिनुभयो भने।
मेरो नाम सोम गुरुङ। म यो न्यू ह्याम्सायरको म्यान्चेस्टर सिटीमा बस्छु। दिदीको अलिकति फरक सिटीमा बस्छु म चाहिँ। र म नेपालबाट आएको करिब 10 वर्ष जति भयो।
पोखराकी एउटी चेलीको राजनीतिक यात्रामा पोखरादेखि नै सहायता गर्दै गर्दै अहिले अमेरिकाको न्यू ह्याम्सायरमा फरक सहरमा हुनुहुन्छ, तथापि पनि सहायता गर्नका लागि बन्देज केही छैन।
अब फरक सहर मात्र नभएर एउटा फरक परिवेश पनि हो। एउटा फरक परिवेश, एउटा फरक, एउटा के भन्छ कानुन, अघि हाम्रो छत्र दिदीले भन्नुभएको जस्तै फरक कानुनी मान्यता भएको देश म छौँ। र दिदीको जुन अहिलेको यो राजनीतिक यात्रा उहाँले भर्खर मात्रै सुरु गर्नुभएको छ, त्यसमा एकदम गर्वका साथ उहाँलाई सहयोग गर्न अगाडि बढेको छु म व्यक्तिगत रूपमा।
म जेसिकाजीलाई जोड्न चाहन्छु। जेसिकाजी, राजनीतिमा किन लाग्नुभयो?
राजनीतिमा किन लाग्यो भने म जब पहिला आएको थिएँ यहाँ, मैले धेरै स्ट्रगल गर्नु पर्यो, धेरै समस्या भोग्नु पर्यो। त्यसकारण मैले चाहिँ अरूले चाहिँ यस्तो समस्या नपारोस्, नहोस् भन्ने चाहिँ हेतुले चाहिँ यो लागेको।
भनेपछि अरू यहाँका आप्रवासीहरूलाई, हामी जस्तै आप्रवासीहरूलाई चाहिँ आफूले जुन समस्या भोगियो त्यसका साक्षात्कार गराउने र यहाँको मूल राजनीतिमा धारा प्रवाह गर्नका लागि सेतुको रूपमा जोडिन चाहनुहुन्छ।
ज्यू, त्यसै।
जसै चाहिँ यहाँलाई अमेरिकाको न्यू ह्याम्सायर राज्यको डेमोक्रेटिक पार्टीले राज्य प्रतिनिधि सभामा उम्मेदवारीको टिकट दिएको छ। यहाँलाई किन टिकट दियो होला?
किन टिकट दियो भन्दाखेरि मलाई चाहिँ एउटा नारी, अर्को कुरा हाम्रो दाजुभाइ दिदीबहिनी अब जो इमिग्रेन्टहरूलाई चाहिँ हेल्प होस् भन्ने कारणले चाहिँ म चाहिँ लागेँ। म राजनीतिज्ञ पनि होइन, तर म चाहिँ हाम्रो सबैजनालाई चाहिँ एकसाथ सहयोग गर्नु सकौँ, अगाडि बढ्न सकौँ भन्ने धारणले मात्रै।
समाजमा सहयोग पुर्याउने भावना यहाँको छ। राजनीतिक होइन भन्नुभयो। अब अहिलेको डेमोक्रेटिक पार्टीको उम्मेदवार हिलारी क्लिन्टनसँग यहाँले चुनावी दौडानमा हिँड्नु भएको छ, प्रचारमा फोटोहरू देखिन्छ। फेरि राजनीतिक होइन भन्दै हुनुहुन्छ नि, भन्न चाहिँ के भन्नुभएको?
राजनीतिज्ञ त हो, अब परिस्थिति र उसले चाहिँ बनायो, तर अलिकति इन्ट्रेस्ट पनि छ।
सायद उहाँले भन्न खोज्नुभएको कुनै पोलिटिकल ब्याकग्राउन्ड चाहिँ मेरो छैन भन्न खोज्नु भएको।
मेरो छैन, मेरो ब्याकग्राउन्ड चाहिँ छैन।
भन्नको मतलब राजनीतिक पृष्ठभूमिबाट आइन, तर नयाँ राजनीतिक फड्कोमा जान चाहेकी छु र यहाँका स्थानीय नेपाली दाजुभाइ दिदीबहिनीलाई र स्थानीय अमेरिकी दाजुभाइ दिदीबहिनीलाई सहायता पुर्याउने हेतु राख्नु भएको छ।
यहाँ चाहिँ अहिले चाहिँ सहायता त्यो हेतु छ।
नेपालमा राजनीति गर्ने मानिसहरू जो अमेरिका आउँछन्, यहाँको स्थानीय राजनीतिमा उनीहरू जान चाहँदैनन्, बरु नेपालकै विगतको राजनीतिका कुराहरू अलापेर र त्यही कुरामा नेपालकै पार्टीहरूको यहाँ भातृ सङ्गठन खोल्ने, यहाँबाट चाहिँ उम्मेदवारहरू नेपाल पठाउने जुन एउटा प्रवृत्ति देखिरहेको छ मूल रूपमा, यसलाई कसरी लिनुभएको छ यहाँले?
यो मेरो आफ्नो व्यक्तिगत विचार भन्नुपर्दा अलि सान्दर्भिक होइन भन्छु म चाहिँ, किनभने राजनीति एउटा यस्तो क्षेत्र हो जसले त्यही ठाउँमा जुन ठाउँमा आफ्नो बसोबास हुन्छ, स्थायी बसोबास हुन्छ, त्यही ठाउँमा रहेर गर्दा मात्रै त्यसले फाइदा पाउँछ। र
यहाँले भन्न खोज्नु भएको चाहिँ नेपालका मानिसहरूले यहाँ आइसके पछाडि र अमेरिकी भइसके पछाडि नेपालको राजनीतिका पछाडि लाग्नुको खास अर्थ छैन भन्ने नै हो, वास्तवमा छैन।
छैन, मेरो विचारमा छैन।
जसका चाहिँ के भन्न चाहनुहुन्छ, नेपालका जो हाम्रो जन्मभूमि नेपाल हो, जन्मभूमिप्रति हाम्रो आस्था त छँदैछ, तथापि पनि नेपालको राजनीति अलापेर यहाँ विभिन्न माहौल जमाउने तपाईँकै सहकर्मीहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जहाँ बसेर हामीलाई त्यहाँको सुविधा चाहियो होइन, राजनीतिकै भनेर राजनीतिकै नै होइन, यो राजनीति हामीलाई सुविधा चाहियो होइन। अब हामीले चाहिँ यहाँ बसेर चाहिँ नेपालको लागि चाहिँ गर्नु त सकिँदैन होइन सुविधा, त्यसकारण हामी चाहिँ यहीँको सुविधा मागेको हौँ।
भनेपछि यहाँको विचारमा यहाँ अमेरिका बसेर नेपालको राजनीति गरेर नेपालको राजनीतिको सुविधा ल्याएर यहाँ उपभोग गर्न सकिँदैन, जुन ठाउँमा बसेको छ त्यहीँको स्थानीय राजनीतिमा लागौँ।
गर्नु सकिँदैन। जस्तै ट्रान्सपोर्टेसन भयो, नेपालमा त ट्रान्सपोर्टेसन गर्नु त सकिँदैन, ट्रान्सपोर्टेसनमा यातायात हाम्रो चाहिँ अब यहाँ बिमार हुन्छौँ होइन, हामी नेपालमा जानु सक्दैनौँ, हामीलाई त्यसको लागि चाहियो होइन। अब एजुकेसन बच्चाको लागि चाहियो, त्यसैको लागि चाहिँ म लडिरहेको छु यहाँ। अब ट्याक्स तिर्नु पर्यो, ट्याक्स एकदम हाई छ, त्यो ट्याक्सको लागि लो गर्नु पर्यो, त्यसैको लागि चाहिँ म चाहिँ उठेको उम्मेदवारी गरेको हुँ।
ठिक छ, तपाईँले धेरै कुरा त उठाइ नै सक्नुभयो, यातायातको कुरा, शिक्षाका कुरा, करका कुरा। म छत्रकुमारीजीलाई जोड्न चाहन्छु। मदलसाजीले भन्नुभयो यी ससाना व्यवसायहरूलाई चाहिँ उनीहरूलाई करको सहुलियत दिलाएर सहायता पुर्याउन सकिन्छ भन्ने कुरा गर्नुभयो। सोमजीले उहाँहरूलाई चाहिँ सहुलियत ऋण उपलब्ध गराउन सकिन्छ र त्यसबाट सहायता हुन सक्छ भन्नु, यहाँको के धारणा छ? हामी साना व्यवसायलाई कसरी, खास गरिकन आप्रवासी हामी जस्तै मान्छेहरूले सञ्चालन गरेका साना व्यवसायहरूलाई कसरी टेवा पुर्याउन सक्छौँ अमेरिकामा?
मेरो पनि यो सोमजीले मदरासा दिदीले भनेको कुरामा एकदम सहमति छ, यो पक्कै यही नै हो। तर पनि हामी त्यसमा अझ के पनि के पनि हामीले सोचेको छौँ भने हामी इमिग्रेन्ट भएर आएर यहाँ बसेको छौँ। सुरुमा हामीसँग अर्थ धेरै हुँदैन, सानो सानो लगानीमा पनि व्यापार गर्न सकोस् होइन। त्यो सानो लगानीको निम्ति पनि हामीले यो यहाँ चाहिँ कस्तो छ भने सानो लगानीको लोन लिनलाई पनि अब आफ्नो क्रेडिट हिस्ट्रीहरू आदि इत्यादिहरू हेर्छ होइन। त्यसको निम्ति पनि अब लो क्रेडिट हिस्ट्री नै छ भने नै लोन दिन दियोस्, उसको एउटा कुनै आइडी अथवा एजुकेसन अथवा ग्रिन कार्ड केही राखेर दियोस् भने त्यस्तो खालको सुविधाहरू पनि चाहिँ गर्ने पहल चाहिँ गराउने भन्ने कुरा चाहिँ दिदीको एउटा एजेन्डामा त्यो पनि हो कि वास्तवमा।
म सोमजीलाई जोड्न चाहन्छु, भारतीय मूलका मानिसहरूले अरू एसियाका, जापानका, चाइनाका मूलका मानिसहरूले यहाँ व्यवसाय गर्दाखेरि जातीय रूपमा सहायता पुर्याउँछन् देशबाट आएका अगाडि आएका मानिसहरूले। नेपालीहरू त्यस्तो केही गर्ने गर्नु भएको छ अमेरिकामा समग्रमा?
समग्रमा देखिएको छैन, तर अब व्यक्तिगत रूपमा कसैले कसैलाई हेल्प गरेको चाहिँ पाइन्छ। तर नेपाली त्यति अगाडि जुन अन्य देशको इमिग्रेन्टहरू जुन पोजिसनमा पुगिसकेका छन्, नेपालीहरू पुगिसकेको छैन। यो नेपालीहरूको फर्स्ट जेनेरेसनको लाइफ चलिरहेको छ अमेरिकामा, त्यसकारण still they are on struggle phase, त्यो स्ट्रगलकै फेजमा छन् नेपालीहरू अझै पनि। र मदलासाजीको एउटा जुन एजेन्डाले के भनेको छ भने उहाँको एजेन्डामा नभए पनि उहाँले चाहिँ आफ्नो फिलोसफीमा के लेख्नु भएको छ भने एकत्रित हुन जरुरी छ। हामी नेपालीहरू एकले अर्कालाई बुझ्ने, दुःख सुख बाँड्ने र परिआएको बेलामा चाहिँ एकाअर्कालाई सक्दो सहयोग गऱ्यौँ भने सायद कुनै पनि क्षेत्रमा हामी अगाडि बढ्न सक्छौँ भन्ने उहाँको उद्देश्य पनि छ र उहाँको लक्ष्य त्यही नै हो।
प्रिय दर्शकवृन्द, यहाँहरू कार्यक्रम बिआरटी नेपालको नियमित कार्यक्रम साक्षात्कार सुन्दै हुनुहुन्छ। साक्षात्कारमा हामी आज अमेरिकाको न्यू ह्याम्सायर राज्यको सुन्दर नगरी हुकसेट सहरबाट जिल्ला 24बाट प्रतिनिधि सभामा डेमोक्रेटिक पार्टीले उठाइएकी उम्मेद्वार जेशिका गुरुङसँग कुराकानी गरिरहेका छौँ। जेशिका जी, यहाँले अमेरिकामा भएका नेपालीहरू एक हुनुपर्छ र यहाँको स्थानीय राजनीतिमा लाग्नुपर्छ भन्ने आफ्नो दार्शनिक विचारहरू राख्दै अगाडि आउनुभएको छ निकै लामो समयदेखि। किन चाहिँ यसो भन्न चाहनुभएको?
एक थुकी सुकी हैन, हजार थुकी नदी भन्छ। यसकारण हामी सबैजना एक भयो भने हामीले के गर्नु सक्छौँ, सबै गर्नु सक्छौँ।
भनेपछि समूहमा तागत छ भन्ने कुरा नै हो।
समूहमा तागत छ,
तर नेपालको राजनीति गरिरहेर नेपालको राजनीतिबाट यहाँ आएर यहाँको स्थानीयकृत हुन बौद्धिक रूपमा नचाहिरहेका मानिसहरूलाई तपाईँले भन्नुभयो जस्तो एकत्रित पार्न कति सजिलो होला?
सजिलै हुन्छ। किनभने सबैजना हाम्रो दाजुभाइ दिदीबहिनी इमिग्रेन्टहरू सबैजना अहिलेसम्म हेर्दाखेरि सबैले नै सपोर्ट गरिरहेको मैले देखिरहेको छु।
ठिक छ, नेपालीहरूको कुरा भयो। अब अलिकति यहाँको स्थानीय राजनीतिमा जाउँ। यहाँलाई नै हुकसेट 24का मानिसहरूले यो यसपालिको चुनावमा किन भोट हाल्नुपर्ने?
किनभने मैले चाहिँ मेरो जो एजेन्डा छ त्यसमा चाहिँ ट्रान्सपोर्टेसन, एजुकेसन, लो इन्कम्स, अब हेल्थ केयर, त्यो विषयहरूबाट चाहिँ उनीहरूले चाहिँ मलाई चाहिँ सपोर्ट गरिरहेको चाहिँ मैले देखेको छु।
तपाईँको अर्को एउटा एजेन्डा छ, गन भाइलेन्सलाई हामी अपोज गर्छौँ भनेर। किन गन भाइलेन्सलाई अपोज गर्नु परेको हो?
धेरै क्राइम्सहरू भइरहेको छ यहाँ, त्यसकारण।
यो यहाँ भएको अपराधहरूमा गन बन्दुककै संलग्नता छ भन्ने यहाँको बुझाइ हो।
ज्यू,
यहाँको पार्टीले राज्यदेखि केन्द्रसम्म यो मुद्दालाई उठाइरहेको छ, तथापि पनि यो मुद्दाले समाधान पाउन सकिरहेको छैन, किन होला?
त्योभन्दा मैले भन्दा त हाम्रो छत्र बहिनीले भन्नु चाहिँ राम्रो होला।
छत्रजी, यसलाई प्रकाश पारिदिन चाहनुहुन्छ?
होइन, अब कोसिस गरिरहेको छ होइन। यो डेमोक्रेटिक पार्टी जुन दिदी जुन पार्टीबाट उठ्नु भएको छ त्यो डेमोक्रेटिक पार्टीले एउटा बिल पनि लगेको थियो गन भाइलेन्सको सम्बन्धमा, पास हुन सकेन होइन। अहिलेको जुन प्रेसिडेन्ट क्यान्डिडेट हुनुहुन्छ हिलारी क्लिन्टनले, उहाँले त्यो इस्यु उठाउनु भएको छ। त त्यस कारणले दिदी जस्तो जुन एउटा स्टेट हुकसेट डिस्ट्रिक्ट 24बाट एउटा राज्य प्रतिनिधि सभाको उम्मेदवारी दिनुभएको छ, त्यहाँदेखि प्रेसिडेन्ट राष्ट्रपति तहसम्म जित्यो भनेदेखि त्यो गन भाइलेन्स एक त पास गर्न सक्ने भयो नि। त्यो फोर्सफुल्ली गेट स्ट्रङ्गर टुगेदर भनेर जति आइरहेको छ, एकदम एक भयो भने त्यसलाई पास गर्न सकिन्छ। त्यो गन भाइलेन्सलाई त जुन युनिभर्सल ब्याकग्राउन्ड चेक गरेर मात्रै गन किन्न दिने भन्ने कुरा जुन आइरहेको छ, त्यसको त्यही निम्ति तल लेभलदेखि माथिल्लो लेभलसम्म त्यसको निम्ति काम भइरहेको छ अहिलेसम्म।
सोमजी, यहाँको यस विषयमा के धारणा छ?
कुनै पनि नयाँ कुरालाई, एउटा क्रिएटिभ कुरालाई चाहिँ टेक्स टाइम, समय लाग्छ होइन। जुन एउटा राम्रो विषयलाई अगाडि सारेको छ डेमोक्रेटिक पार्टीले, गन भाइलेन्स जुन अपराध जहीँ तहीँ छ अमेरिकामा, केवल बरु हामी सुरक्षित छौँ, हाम्रो स्टेट चाहिँ हामी धेरै हिसाबले चाहिँ सुरक्षित पाएका छौँ र यसो भन्दैमा सम्पूर्ण मानव जातिलाई सुरक्षाको अलिकति कम हो कि भन्ने हामीलाई लागिरहेको छ। देशको विभिन्न राज्यहरूमा, विभिन्न सहरहरूमा दिनौँ भइरहने क्राइमको मूल कारण सायद यो सहज रूपमा बन्दुक किनबेच, सहज रूपमा बन्दुक राख्न पाइने जुन अनुमतिहरू सरकारद्वारा दिइएको छ, यो हो कि भन्ने लाग्छ। त्यस कारणले यो गन भाइलेन्सको हामी विरोध पनि गर्छौँ, म व्यक्तिगत रूपमा पनि, र एज अ डेमोक्रेट म यसको विरोध पनि गर्छु र गन भाइलेन्स हुनु हुँदैन भन्ने कुरामा। र अर्को कुरा, गन भाइलेन्सलाई रोक्नको लागि यसको पर्मिटहरू दिनको लागि, लाइसेन्सहरू गर्नको लागि क्रिमिनल ब्याकग्राउन्डहरू राम्रो चेक गरेर, स्क्रिनिङ राम्रो गरेर मात्रै सही व्यक्तिलाई मात्रै लाइसेन्स दिइयो भने सायद यो गन भाइलेन्स चाहिँ कन्ट्रोल हुन्छ जस्तो लाग्छ मलाई।
जसरी चाहिँ यहाँले यी नाराहरू जुन उठाउनु भएको छ, यी नाराहरूलाई चाहिँ यहाँ न्यू ह्याम्सायरको हुकसेट सहरको क्षेत्र 24देखि लिएर न्यू ह्याम्सायरको विधायिका र केन्द्रको विधायिकासम्म जानका लागि र यी कुरा पहल र पारित गर्नका लागि यहाँलाई हुकसेटका जनताहरूले भोट दिएर जिताउनु पर्नेछ, होइन त?
ज्यू,
तर यो त मौका पाएन नि त, तपाईँले प्राइमेरी त निर्विरोध जित्नु भएछ।
धन्यवाद।
त्यो त मेरो भाग्यको कुरा हो। I'm a does not a word talker. म कुरा गर्दिनँ, म काम गर्छु, त्यसरी नै होला मलाई दिएको।
भनेपछि यहाँको स्थानीय योगदानका कारणले गर्दाखेरि र यहाँको प्रभाव, यहाँका जुन मुद्दाहरू छन् यी चाहिँ हासिल हुन सक्छन् भन्ने यहाँको स्थानीय डेमोक्रेटिक पार्टीले विश्वास गर्यो र यहाँलाई निर्विरोध राज्यसभामा पठायो प्रतिनिधि सदस्य भएर।
ज्यू।
अब तपाईँले प्रतिद्वन्द्वी विपरीत पार्टीका उम्मेदवारहरूले जित्नुभयो भने हामी तपाईँलाई चाहिँ राज्य प्रतिनिधि सभाको सदस्य भएर नोभेम्बरमा देख्न पाउनेछौँ।
ज्यू, धन्यवाद।
के सन्देश दिन चाहनुहुन्छ आफ्ना जो मतदाताहरूले नोभेम्बर 6, 7, 8 मा यहाँलाई भोट हाल्दै हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
सन्देश यही दिन चाहन्छु, म उनीहरूको लागि सधैँ सेवाको लागि त अगाडि छु।
भनेपछि यहाँका हुकसेटका जनताहरूले दिने भोट भनेको सेवाका लागि मात्र हो, यहाँ चाहिँ अरू कुनै प्रोपागान्डाहरू छैनन्, कुनै षड्यन्त्रहरू छैनन्।
ज्यू, छैन, म सेवामुखी।
जसैका आफैमा पनि सेवामुखी पात्र हुनुहुन्छ। म अलिकति थोरै छत्रकुमारीजीमा जोड्न चाहन्छु। नेपालका विराट राजनीतिज्ञहरूले स्वर्गीय सुशील कोइराला गत साल आउनुभएको थियो, उहाँ दिवंगत पनि हुनुभयो। गए यही साल अहिलेका स्वास्थ्य मन्त्रीसम्म रहनुभएका गगन थापा आउनुभएको थियो। उहाँहरूको धारणा के बुझ्यो भने सुशील कोइरालाले भन्नुभयो यहाँ त नेपालमा भन्दा धेरै वितण्डा रहेछ नेपालीहरूमा, वितृष्णाको कुरा थियो। न्युयोर्कमा उहाँले वक्तव्य पनि राख्नु भएको थियो, उहाँलाई कालो झन्डा पनि देखाइएको थियो। अनि गगन थापाले क्यालिफोर्नियामा भन्नुभयो तपाईँहरूले नेपालको राजनीतिमा टाउको दुखाउन आवश्यक छैन, तपाईँ नेपाल बाहिर बस्ने मानिसहरूको सहायताले नेपालको राजनीति झाँगिनेवाला छैन। तथापि पनि यहाँ भएका हामी समग्र नेपालीहरू चाहिँ नेपालकै राजनीतिको पछाडि पर्छौँ। यसको खास गूढ रहस्य चाहिँ के होला?
खासै गरेर अब हामी प्रत्येक सामाजिक प्राणी नै हो होइन, त्यस कारणले हामी जहाँ बस्यौँ त्यहीँको प्रति आस्था हुन्छ, हामी त्यहीँबाट हुर्केर आएको, त्यही परिवेशमा आएर हुर्केको भएर त्यो आस्था भयो, त्यसले गर्दा माया गर्ने एउटा कुरा हो। तर दोस्रो कुरा तपाईँले मेरो व्यक्तिगत विचार सोध्नुहुन्छ भने चाहिँ जुन तपाईँले भन्नुभयो गगन थापा सुशील कोइरालाले यसो भन्यो भनेर, त्यो किन त भन्दाखेरि अब हामी नेपालीहरूमा कस्तो छ भने यहाँनिर आएर एउटा पदको निम्ति तछाड मछाड गर्ने, अनि पद पाएन भने एक आपसमा विरोध गर्ने, झगडा गर्ने, अनि त्यो कुरा चाहिँ पार्टी नेपालको पार्टीसम्म पुर्याउने, अनि पार्टीले आएर त्यो झगडा मामलाहरू मिलाउनु पर्ने, अनि त्यसो गर्दाखेरि झन् त्यो पार्टीलाई नेपालमा पार्टीलाई फाइदा भन्दा बेफाइदा पुगेको देखेर उसलाई भन्यो होइन। तर वास्तविक मेरो विचार सोध्नुहुन्छ भने चाहिँ हामी जहाँ बस्छौँ त्यहाँको अमेरिकी त्यहाँको राजनीतिक मूलधारमा चाहिँ हामी छिर्न सक्नुपर्छ। मूलधारमा छिर्यो भने पो एउटा नेपालीले गएर त्यहाँ गऱ्यो भन्दा त जस्तै अहिले मदलासा दिदी उठ्नु भएको छ, तपाईँलाई किन पार्टीले चुनाव दियो भनेर म त्यसमा थोरै कुरा अलिकति जोड्न चाहन्छु। किन उहाँलाई चुनाव, किन पार्टीले डेमोक्रेटिक पार्टीले उहाँलाई पत्यायो त भन्दाखेरि जब हामी न्यू ह्याम्सायरमा आएँ सबभन्दा पहिले मैले त्यसमा दिदीलाई चिनेँ। अनि हामी पहिलोचोटि आउँदाखेरि हामी टाउन, यो अमेरिकाको भनौँ न एउटा टाउन अफिस कहाँ पर्छ, स्कुल डिस्ट्रिक्ट कहाँ पर्छ, हामीलाई केही थाहा हुँदैन। इभन मैले एउटा यार्ड सेल गर्नु पऱ्यो भने, मैले एउटा पार्टी गर्नु पऱ्यो भने पनि टाउनलाई गएर सोध्नुपर्छ। हल्ला खल्ला भयो भने नेक्स्ट डोरको मान्छेले उजुर गरिदियो भने पुलिस आएर लैजान सक्ने अवस्था छ। त्यसको निम्ति टाउनमा जानु पऱ्यो, कहाँ जानु पऱ्यो त्यो त थाहा छैन। त्यो थाहा गराउनुको निम्ति हामी स्ट्रङ्गर टुगेदर हुनुपर्छ भनेर दिदीले चाहिँ एउटा दिदी बहिनी समूह भनेर सुरुवात गर्नुभयो कि उहाँको घरबाट आजभन्दा 7 वर्ष अगाडि सुरुवात गर्यो। प्रत्येक चुनावमा त्यो दिदी बहिनीले उहाँको चुनावी क्याम्पेनमा सहयोग गर्यो, उहाँले पुलको रूपमा काम गर्यो। अनि अमेरिकी राजनीतिको मूलधारमा निर्णायक तहको मान्छेहरूले मदलाजीलाई चिन्यो अनि उहाँलाई उम्मेदवारी दियो। त्यसै गरेर हामी मूलधारमा हामी छिर्यो भने यदि दिदीले जित्नुभयो, उहाँले काम गर्नुभयो भने त दिदीको मात्रै नाम त आउँदैन, नेपालको पनि आउँछ नि। ऊ त नेपालको चेली हो एउटा होइन, नेपालको चेली हो, तर अमेरिकी नेपाली राजनीति भनेपछि हामीले त्यसरी नेपाल त्यो हिसाबबाट त हामीले नेपाललाई पनि सहयोग गर्न सक्छौँ, नेपाललाई पनि सेवा गर्न सक्छौँ। तर नेपालको राजनीति फलाकेर यहाँ झगडा गर्नुभन्दा त बरु शान्तिपूर्ण तरिकाले यहाँको मूलधारमा छिरौँ न भन्ने चाहिँ हाम्रो मान्यता
भनेपछि यहाँको विचारमा हामीले नेपाललाई बिर्सन चाहिँ हुँदैन, माया दया सेवा आत्मामा राख्नुपर्छ, तर त्यहाँको राजनीति अलाप्नुभन्दा बरु यहाँको मूलधार राजनीतिमा प्रवेश गर्नुपर्छ, त्यहीँ हाम्रो हित छ भन्ने कुरा हो।
हुँदै पटक्कै पटक्कै हुँदैन। हजुर, गर्नुपर्छ। त्यहीँ हाम्रो पनि हित छ, हाम्रो अब जन्म देशलाई पनि हित छ, किनभने हामीले त सक्यो भने सहयोग गर्न सक्छौँ नि त, हामी यो ठाउँमा बसेर विभिन्न पक्षबाट।
ठिक छ, म जेसिकाजीलाई जोड्न चाहन्छु। यसपालि तपाईँहरू चुनावी दौरानमा हुनुहुन्छ, नोभेम्बर आइ नै सक्यो, राष्ट्रपतिको घम्साघम्सी मिडियामा सार्वजनिक भएर मजाले आइसकेको छ।
ज्यू,
यहाँको विचारमा यसपालिको व्हाइट हाउसको यात्रा डोनाल्ड ट्रम्पको सुनिश्चित होला कि हिलारीको सुनिश्चित होला?
हिलरीले डेफिनेटली जित्छ।
किनभने ऊ सक्षम छ, ऊ एकदम अब जे होस् घरमा आमा भएको र आमाले चाहिँ जस्तो चलाउँछ घर राम्रो चलाउँछ, त्यस्तै सिम्पल घर राम्रो चलायो भने देश गाउँ राम्रो हुन्छ, गाउँ राम्रो। त्यही भएर एउटा नारीले चलायो भने चाहिँ अवश्य जित्छ होला जस्तो लाग्छ मलाई, जित्छ,
भनेपछि हिलारीको पृष्ठभूमि राम्रो छ, उहाँले पहिले पनि सरकारमा बसेर काम गरिसक्नु भएको छ र जो पहिले परिपक्व भइसकेको छ उहाँसँग क्षमता राम्रो हुन्छ भन्ने कुरा हो।
राम्रो छ। ज्यू।
आजकल भोलि त महिलाहरूको भाग्य चम्केको हो कि क्या हो? नेपालमा पनि तिनटै निकायमा प्रमुखहरू महिला छन्, अमेरिकामा पनि पहिलोचोटि इतिहासमा राष्ट्रपति महिला हुँदै हुनुहुन्छ, हुकसेटमा पनि यहाँ जिल्ला 24बाट उठ्दै हुनुहुन्छ। अहिले महिलाको राजनीतिमा सुनिश्चित हुन सुरु भएको हो अब दुनियाँमा।
किनभने महिलाहरू धेरै अहिले चाहिँ मेहनती गर्नु लाग्दैछ भनौँ न।
मेहनती।
मेहनतको फल हो यो।
मेहनतको फल मिठो हुन्छ, मेहनतको फल हो।
मेहनतको फल हो।
प्रिय दर्शकवृन्द, यहाँहरू कार्यक्रम बिआरटी नेपालको नियमित कार्यक्रम साक्षात्कार सुन्दै हुनुहुन्छ। साक्षात्कारमा हामी आज अमेरिकाको न्यू ह्याम्सायर राज्यको सुन्दर नगरी हुकसेट सहरबाट जिल्ला 24बाट प्रतिनिधि सभामा डेमोक्रेटिक पार्टीले उठाइएकी उम्मेद्वार जेशिका गुरुङसँग कुराकानी गरिरहेका छौँ। हामी कार्यक्रमको करिब करिब अन्त्य भागमा आइसकेका छौँ। अब भने हामी अगाडि समापनमा केही थप भलाकुसारी गर्ने नै छौँ। म छत्रजीलाई जोड्न चाहन्छु, के देख्नुहुन्छ अमेरिकाको राजनीतिबाट सम्भावनाहरू?
यसमा ठ्याक्कै यो देख्छु भन्नु भन्दाखेरि पनि अमेरिकी राजनीतिमा अब किनभने एकदमै सिस्टमभित्र छिरेको देश छ होइन, राजनीतिमा पनि एकदमै परिपक्व मान्छेहरू आउँछ कि यति धेरै खारिएर मान्छेहरू आउँछ कि तपाईँहरूले एउटा साधारण यो प्रेसिडेन्सियल क्यान्डिडेटमा देख्नुभयो, फर्स्ट स्टेपदेखि प्रत्येक डिबेटमा के गर्छु के गर्दिनँ भन्ने। त्यसले गर्दाखेरि हामी त्यही मूलधारभित्र हामी नेपालीहरूले पनि छिर्यो भने हामी आफै पनि खारिन्छौँ कि हामी आफै पनि राम्रो शिक्षा लिन सक्छौँ र हामीले पनि केही गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि यहाँको बुझाइमा हामीले नेपालमा, भुटानमा, भारतमा देखे जस्तो राजनीतिक संयन्त्र यहाँ हुँदैन, हुलहज्जा, अनैतिक कार्यक्रमहरू, गुण्डागर्दीहरू यहाँ हुँदैनन् र एउटा सच्चा राजनीतिको अभ्यास गर्नका लागि अमेरिकी मूल राजनीतिको कुनै पनि कोणबाट प्रवेश गर्न महत्त्वपूर्ण छ।
हुँदैन, हुँदैन। हजुर,
हस्, म जेसिकाजीलाई अन्तमा केही जानकारीहरू आफ्ना मतदाताहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कार्यक्रम साक्षात्कार मार्फत?
सच धन्यवाद। म चाहिँ त्यही अघि नै भनिसकेँ, म धेरै बोल्नु आउँदैन, I'm a does not a talker. म जुन दिन म जित्छु त्यही दिन चाहिँ म सबैको लागि सकेसम्म सबैको लागि म काम गर्नलाई तयारी छु।
सबैले सहयोग, सबैसँग सहयोगको अपेक्षा गर्नुपर्छ,
सबैले सहयोग गरोस् अपेक्षा गर्दछु अनि म सबैको लागि चाहिँ काम गर्नलाई तयारी पनि छु।
काम गर्नुहुन्छ।
छत्रजी, अन्तमा केही थप्न चाहनुहुन्छ? केही अघि छुटेका, मैले सोध्न भुलेका केही विषय छन् भन्नै पर्ने?
त्यस्तो खासै केही छैन, तर पनि अब अहिले जुन नेपाली मूलबाट एकजना दिदी उम्मेदवार दिनुभएको छ, उहाँको अगाडि धेरै चुनौतीहरू छ। किनभने हामी अमेरिका आएर बसेका छौँ, हामीले घाँस बाँस कपास पनि हेर्नुपर्नेछ, समय दिनुपर्छ होइन, उहाँलाई मात्रै समय दिएर जित्ने होइन र फेरि अब आर्थिक रूपमा पनि सहयोग गर्नुपर्नेछ। त्यसैले हामी नेपाली मूलका जति दाजुभाइ दिदीबहिनी हामी सबै छौँ, उहाँलाई तन मन धनले हामी उहाँलाई सहयोग गरौँ। धन्यवाद बिआरटी नेपाललाई यो साक्षात्कार कार्यक्रममा हामीलाई बोलाउनु भएकोमा र यस्तो राम्रो कार्यक्रमको आयोजना गरिदिनु भएकोमा विशेष गरी भोलाजी र सुरजजीलाई धेरै धेरै धन्यवाद।
यहाँहरूको व्यस्त समयका बावजुद पनि बिआरटी नेपालको अनुरोधलाई स्वीकार गरेर यो समय दिनुभयो, यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। जेसिकाजीलाई अन्तमा बधाई छ, यहाँले प्राथमिक लडाइँ लड्नु परेन र अन्तिम लडाइँका लागि बिआरटी नेपाल र बिआरटी नेपालका शुभचिन्तक सम्पूर्ण महानुभावहरूका तर्फबाट हामी यहाँलाई शुभकामना र हामीले सहयोगको सहायता गर्नेछौँ भन्ने वचनबद्धता पनि जाहेर गर्दछौँ र यहाँहरूको समयका लागि आभार दिँदै धन्यवाद ज्ञापन गर्दै म अहिलेलाई बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।
हस् त, धन्यवाद
धन्यवाद, धन्यवाद,
नमस्ते, नमस्ते।
यहाँहरूलाई पनि। हस् त।
धन्यवाद।
म जीवन लुइटेल, तपाईँहरू हेर्दै हुनुहुन्छ brtnepal.com। Enjoy.